नमस्कार, आज म विराटनगरबाट झापा फर्कने क्रममा यो हुलाकी मार्गमा देखिएका केही दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो विराटनगर औद्योगिक क्षेत्रमा रहेको सेलो सनफ्लोर तेल उत्पादन गर्ने फ्याक्ट्री रहेछ, कटहरी मोरङमा रहेको। थुप्रै ट्याङ्कर यसरी लामबद्ध भएर बसेका छन्। यो ट्याङ्करहरूले चाहिँ कच्चा तेल ल्याउँदो रहेछन् विदेशबाट र त्यो विदेशबाट ल्याएको कच्चा तेललाई चाहिँ यहाँ रिफाइन गरेर प्याकिङ गरेर बेच्ने काम हुँदो रहेछ सनफ्लोर तेल। यो चाहिँ यहाँ तोरीपेले जस्तो तेल होइन कि विदेशबाट ल्याएको कच्चा तेललाई चाहिँ प्रशोधन गरेर चाहिँ प्याकिङ गर्ने काम हुँदो रहेछ। विराटनगर औद्योगिक क्षेत्र अन्तर्गत रहेछ पनि साबुन फ्याक्ट्री चोक भन्छ। यहाँनिर चाहिँ साबुन बन्दैछ क्यार। यहाँ अगाडिपट्टि चिम्नीमा धुवाँ उडेको देखिएको छ। यहाँनिर साबुन बन्ने काम भइरहेको छ। यो चोकको नामै साबुन फ्याक्ट्री चोक रहेछ। हुलाकी मार्ग अन्तर्गत विराटनगर जाने क्रममा आज यो हुलाकी मार्गबाट विराटनगर पुगेर अहिले फर्कने क्रममा म यहाँ विभिन्न ठाउँहरूको दृश्य अवलोकन गरिरहेको छु र यो साबुन फ्याक्ट्री चोक रहेछ। यहाँ साबुन फ्याक्ट्रीहरू रहेछन्, यहाँ साबुनहरू बन्ने रहेछ। यहाँभन्दा अलिक पछाडिपट्टि चाहिँ सेलो सनफ्लोको फ्याक्ट्री रहेछ। त्यो फ्याक्ट्रीमा चाहिँ विदेशबाट आएको कच्चा तेललाई चाहिँ प्रशोधन गर्ने काम मात्रै हुँदो रहेछ। त्यो कुरो थाहा भयो। यो नयाँ बजार एरिया यसरी चाहिँ यो विराटनगरका नजिकै नजिकैका क्षेत्रहरू, यो कटहरी गाउँपालिका, मोरङको कटहरी गाउँपालिका रहेछ। यहाँबाट विराटनगर 6 किलोमिटर छ भने कटहरी जम्मा 2 किलोमिटर रहेको छ। यसरी चाहिँ विभिन्न पदार्थहरू चाहिँ उत्पादन हुने क्षेत्र चाहिँ यो हुलाकी मार्गले जोड्दो रहेछ। हुलाकी मार्गको भविष्य राम्रै देखिन्छ। अब कन्काई माईको पुल पुरा भइसकेपछि यो हुलाकी मार्गबाट चाहिँ राम्रै लाभ लिन सकिन्छ जस्तो लागेको छ। मोरङको धनपाल थान गाउँपालिका रहेछ। मोरङको धनपाल थान गाउँपालिका। यहाँ चाहिँ वरिपरि जुटको पनि खेती रहेछ। जुट सनपातको खेती देखिन्छ। यहाँनिर जुट उद्योगका लागि कच्चा पदार्थहरू तयार हुँदै गरेको होला। यो हुलाकी मार्गको सरर हामी यात्रा गर्न सक्छौँ। हुलाकी मार्गमा बिस्तारै बिस्तारै यात्रा गर्दै आजको दिन व्यतीत गरिरहेको छु म। हुलाकी मार्गमा यहाँ बाक्लै सवारी साधनहरू चलिरहेका छन्। यो विराटनगरदेखि गौरीगञ्जसम्म अथवा चौरीसम्म भनौँ, यो क्षेत्रले कभर गरेको छ। अहिले कन्काई माईको पुल भइसके पछाडि चाहिँ हामी विराटनगरदेखि भद्रपुरसम्म यो मार्गबाट यात्रा गर्न सक्छौँ। यो हुलाकी मार्गमा यसरी सवारी साधनहरू चलिरहेका छन्। बाक्लै सङ्ख्यामा यहाँ सवारी साधनहरू अहिले चल्दैछन्। तथापि अहिले माई नदीमा पुल बन्नै बाँकी छ र विभिन्न औद्योगिक क्षेत्रहरू, मोरङका विभिन्न उद्योग धन्दाहरू चाहिँ यही हुलाकी मार्गले भेट्ने ठाउँमा अवस्थित रहेका छन्। हुलाकी मार्ग अन्तर्गत पर्ने मोरङको रङ्गेली नजिकै रहेको कर्सिया बजार यसरी बिस्तारै बिस्तारै विकास हुँदै गएको छ। राम्रो छ यहाँनिर अहिले चहल पहल, खाजा नास्ताको पनि राम्रै प्रबन्ध रहेको पाइन्छ। वरिपरिको यतिखेर दिउँसोको 2 बजेको छ। तातो तातो मौसममा यो धनपाल थान गाउँपालिकाको वडा नम्बर 7 कर्सिया बजार रहेको छ। यो बजार बिस्तारै बिस्तारै अहिले यसरी सुन्दर तरिकाले वनस्पतिहरू रोपेर यसरी दुईतिरबाट फोर लेनको बाटो छ। फोर लेनको बाटोमा दुई लेन दुई लेन दायाँ र बायाँ यसरी राम्रोसँगले चाहिँ यहाँनिर कलात्मक ढङ्गबाट लाइटहरू, रातको समय थियो अलिकति झिलिमिली हुन्छ होला, वरिपरि बिजुलीको प्रबन्ध मिलाएको रहेछ। साह्रै राम्रो वनस्पति बिरुवाहरू, बोट बिरुवाहरू चाहिँ यस्तो मजाले राखेका छन्, साह्रै राम्रो देखिएको छ।
अलि हामीले भर्खर रोडले पनि अलिअलि यसको भएको त देख्यौँ, तर त्योभन्दा पनि अलिकति व्यवस्थित तरिकाले फुलहरू रोपिएको रहेछ। आहा, साह्रै सुन्दर रङ्गेली। मुख्य चोक चाहिँ अहिले आउन बाँकी छ। यो आँपको भएको आँपको चित्र। यो मोरङको रङ्गेली नगरपालिकाको मुख्य चोक रङ्गेली नगरपालिका यहाँ रहेको छ। रङ्गेली नगरपालिका यो चाहिँ एकदम राम्रोसँगले चाहिँ सजी सजाउ गरेको देखियो। बाटोघाटोहरू उताउति चोकहरू सबै राम्रो छ, यो साह्रै राम्रो छ। सट्ट ब्युटिफुल स्टेप स्टेप फुलहरू। चोकमा छु अहिले म। यो रङ्गेली चोक चाहिँ हरियाली, यो सुन्दर बगैँचा चाहिँ साह्रै राम्रो, वरिपरि मजाले बगैँचा बनाइएको रहेछ। फुलहरू फुलेका छन्, सुन्दर सुन्दर फुलहरू फुलेका छन्। यहाँनिर पार्क, यो ट्राफिक बिट बन्दैछ र यो पार्क पनि एकदमै कलात्मक ढङ्गबाट बनाइएको रहेछ। मादल डम्फुहरू लिएर बसेको अवस्थामा रहेको। यहाँनिर बाक्लै सवारी साधनहरू कुदिरहेका छन्। बिस्तारै बिस्तारै एउटा सहरीकरण हुँदै गरेको यो दक्षिणी हुलाकी मार्गमा पर्ने एउटा सुन्दर सहर, विराटनगरदेखि नजिकै रहेको यो सहर, यो गौरीगञ्ज र विराटनगरको ठ्याक्कै बिच भागमा पर्ने सहर रहेछ। अहिले यहाँ हस्पिटलहरू, अन्य अन्य विकासका पूर्वाधारहरू बिस्तारै बिस्तारै विकास हुँदै गएको पाइन्छ। यो सुन्दर रमणीय सहर, यो चाहिँ विशेष गरेर प्राकृतिक ग्रिन सिटी, क्लिन सिटी जस्तै देखिन्छ यहाँको सजी सजाउ हेर्दाखेरि। र हरियाली कायम गर्न चाहिँ नगरपालिकाले विशेष यहाँनिर भूमिका खेलेको रहेछ। साह्रै आनन्द आउने खालको फुलबारी छ। लगभग लगभग 10 किलोमिटर एरिया चाहिँ यो यस्तो सुन्दर फुलबारी निर्माण गरिएको रहेछ। जम्मा 4 लेनको बाटोमा बिचमा फुलबारी र दायाँ बायाँ लेन राखिएको छ।
यो भिडियोलाई अभिरुचिपूर्वक हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।